चाहिँ ट्याक्क चाहिँ ग्रिल गरेर रेलिङ हालेर चाहिँ यहीँ आएर फोटो खिच्ने ठाउँ बनाउने क्या ट्याक्कै, होइन?
हामी अहिले यो फुतफुते झरनामा आयौँ। अन्नपूर्ण पदयात्राको क्रममा वास्तवमै यस क्षेत्रमा रहेका यो अन्नपूर्ण आधार शिविरको यो हिमालको फेदीमा मात्रै पुग्ने कुरा चाहिँ ठुलो कुरो रहेनछ। यस क्षेत्रमा चाहिँ देखिने प्राकृतिक मनोरम दृश्यहरूले यो पदयात्रालाई अत्यन्तै सहज र एउटा चाहिँ ऊर्जावान चाहिँ बनाएको चाहिँ मलाई अनुभूति भएको छ।
अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नार्च्याङमा अवस्थित यो फुतफुते झरना प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। यो झरनामा चाहिँ गाउँपालिकाले यो पूर्वाधार, केही पूर्वाधारहरू निर्माण गरेर यसको प्रवर्धन गर्न जरुरी छ। अत्यन्तै आकर्षक यो निलगिरी हिमाल र अन्नपूर्ण हिमालबाट उत्पत्ति भएर आउने यो मृष्टि खोलाको झरना हो। यो झरनालाई चाहिँ गाउँपालिकाले प्रवर्धन गर्न सकेमा पर्यटनबाट आम्दानीलाई धेरै वृद्धि गर्न सकिने सम्भावना देखिन्छ। सो स्वरूप गाउँपालिकाले अग्रिम रूपमा नै हामीले एउटा यहाँ प्लानिङ गरिसकेका छौँ। यहाँ एउटा चाहिँ केही पूर्वाधार निर्माण गर्न जरुरी छ, भ्यू टावर स्वरूपको, भ्यू पोइन्ट स्वरूपको चाहिँ पूर्वाधार निर्माण गर्न जरुरी छ भन्ने गाउँपालिकाले त्यो पहिचान गरिसकेको अवस्था छ।